2 दिन 2 रातसम्म इन्डियन रेलवेजमा यात्रा। आज म पहिलो पटक इन्डिया जाँदैछु, त्यो पनि एक्लै। मनमा थोरै डर र धेरै खुसी लिएर करिब 8 बजे नेपालगञ्ज आइपुग्छु। नेपालगञ्जबाट नेपाल इन्डिया बोर्डर रुपडिया अटो रिक्सामा आइपुगे। हल्का सिमसिम पानी परिरहेको थियो। बोर्डरमा इन्ट्री गरेर इन्डिया प्रवेश गरे। इन्डियन सिम कार्ड किन्नको लागि पसल खोज्दै थिएँ। ठ्याक्क उत्तर प्रदेशको सरकारी बस लखनऊ जानको लागि बस स्टपमा लागिरहेको थियो। त्यो बसमा चढेर करिब 200 किलोमिटर यात्रा गरेर म पुगेँ लखनऊ। लखनऊ चारबाग स्टेसनबाट बेलुका 8 बजेर 25 मिनटमा 12540 ट्रेन नम्बर भएको यशवन्तपुर लखनऊ सुपरफास्ट एक्सप्रेस थियो। लगभग 5 घन्टा स्टेसनमा वेट गरिसकेपछि आफ्नो निर्धारित समयमा ट्रेन प्लेटफर्ममा आइपुग्यो। ट्रेनको जनरल कोच यस्तो भरिभराउ थियो कि त्यहाँ खुट्टा टेक्ने ठाउँ पनि थिएन। त्यसैले म ट्रेनको स्लिपर कोचमा छिर्छु र 250 रुपियाँ फाइन तिर्छु। लक्किली म चढेको कोचमा एउटा सिट खाली थियो। लखनऊको एकजना राष्ट्रिय खेलाडी आदित्य भाइसँग सिट सेयर गरेर म मेरो पहिलो ट्रेन यात्रा गर्छु। ट्रेन रुक्ने प्रत्येक स्टेसनबाट खानेकुरा बेच्ने धेरै मानिसहरू चढ्नु हुँदो रहेछ। त्यसैले खानेकुराको केही कमी थिएन। तर प्रत्येक स्टेसनबाट तेस्रो लिङ्गीहरू पनि चढ्नु हुँदो रहेछ। पैसा मागेर हैरान गर्ने रहेछन्। मैले पनि करिब 200 जति 10-20 गर्दै दिएँ। यसरी मेरो पहिलो ट्रेन यात्रा एकदमै राम्रो भयो र 45 घन्टाको यात्रापछि म फाइनली बेङ्गलोर पुगेँ। Enjoy the short life.